काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको वैदेशिक भ्रमणमा अनियमितता देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। काठमाडौँका मेयर शाहले विदेश भ्रमणमा निजी सल्लाहकारलाई महानगरकै खर्चमा साथमा लगेको प्रमाण भेटिएपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो। मेयर शाह गत वर्ष जेठमा दुईजना सल्लाहकारसहित फ्रान्सको कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। भ्रमणमा उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल सहभागी थिए। उक्त टोली जेठ 7 गते नेपाल फर्किएको थियो। उनीहरू फर्किएपछि सल्लाहकारहरूलाई कर्मचारीको रूपमा भ्रमणमा सहभागी गराइएको भन्दै उजुरी परेको थियो। यसै उजुरीको आधारमा अख्तियारले अनुसन्धान थालेको थियो। त्यसपछि मेयर शाहले सल्लाहकार लम्साललाई फेरि ब्राजिल भ्रमणमा लिएर गएका थिए। महालेखा परीक्षकको प्रतिवेदन अनुसार यो भ्रमणमा पनि सरकारी खर्चमा अनियमितता भएको उल्लेख छ। अख्तियार स्रोतका अनुसार यस विषयमा मेयर शाहका सल्लाहकारहरूसँग बयान सकिएको छ भने अब मेयर शाहसँग सोधपुछ गरेर मुद्दा अघि बढाउने वा नबढाउने भन्ने बारेमा निर्णय हुनेछ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81को प्रतिवेदनमा पनि काठमाडौँ महानगरपालिकाको वैदेशिक भ्रमण सम्बन्धी खर्चमा ठूलो अनियमितता देखिएको छ। प्रतिवेदन अनुसार महानगरका पदाधिकारी तथा कर्मचारीको विदेश भ्रमणमा 52,54,000 रुपैयाँ भन्दा बढी रकम अनियमित रूपमा खर्च गरिएको छ। यसमध्ये 32,79,000 रुपैयाँ मेयर शाह र उनका सल्लाहकारको नाममा परेको उल्लेख छ। स्थानीय तहका पदाधिकारीहरूको विदेश भ्रमण सम्बन्धी निर्देशिका अनुसार प्रमुखको विदेश भ्रमणका लागि नेपाल सरकारको मनोनयन आवश्यक हुन्छ। तर महालेखाले निर्देशक विपरीत मनोनयन बिना गरिएको भ्रमणमा सरकारी खर्च भएको र सो खर्च नियमसम्मत नभएको निष्कर्ष निकालेको छ। कान्स फेस्टिभल भ्रमणमा मात्रै बालेन र उनका सल्लाहकारहरूले 20,49,000 रुपैयाँ भन्दा बढी खर्च गरेको देखिएको छ। त्यसबाहेक दुई किस्तामा थप 1,47,000 र 62,000 रुपैयाँको भुक्तानी पनि अनियमित रहेको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। महालेखा परीक्षकको कार्यालयले बालेन शाहको ब्राजिल भ्रमणमा गरिएको 10,23,000 रुपैयाँ हवाई भाडा पनि अनियमित देखाएको छ। महानगरले सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीहरूको अध्ययन अवलोकन भ्रमणका लागि 19,74,000 रुपैयाँ निजी ट्राभल्स कम्पनी मार्फत खर्च गरेकोमा त्यसमा पनि अनियमितता भेटाएको छ। महानगरपालिकाले आर्थिक वर्ष 2080-81मा 5 जना कानुनी सल्लाहकारलाई नियुक्त गरी 34,65,000 रुपैयाँ भुक्तानी गरेको छ। यस्ता सल्लाहकारहरू मार्फत अदालतमा विचाराधीन 183 मुद्दाको कानुनी बहस, लिखित जवाब र प्रतिरक्षा गर्ने काममा भइरहेको बताइएको छ। त्यस्तै अतिथि सत्कार, चिया नास्ता र अन्य विविध शीर्षकमा मात्रै 1,53,98,000 रुपैयाँ खर्च भएको छ। महालेखाले औचित्य पुष्टि नहुने खर्च नगर्नुपर्ने प्रावधान उल्लङ्घन गरिएको निष्कर्ष निकालेको छ। कार्यक्रम सञ्चालनको प्रमाण र उपस्थिति विवरण बिना चिया नास्ता, खाना तथा बैठक सम्बन्धी खर्च गरिएको पाइएको छ। महालेखा प्रतिवेदनले काठमाडौँ महानगरपालिकाको आर्थिक शुद्धतामाथि गम्भीर प्रश्न उठाएको छ भने अख्तियारले प्रारम्भिक रूपमा मेयर शाह र उनको सल्लाहकारहरूको भूमिकामाथि छानबिन सुरु गरिसकेको छ। पछिल्लो समय बहालवाला सांसद र पूर्व प्रधानमन्त्री विरुद्ध धमाधम भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले मुद्दा दर्ता गरेको छ। अख्तियारले मुद्दा दर्ता गर्ने बित्तिकै बहालवाला सांसदको पद स्वतः निलम्बन भएको छ। त्यसैले अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको हकमा के हुन्छ भन्ने विषयलाई सबैले चासोको साथ हेरेका छन्। बालेन शाहसँग अख्तियारले सोधपुछ मात्रै गर्ला वा उनी विरुद्ध मुद्दा दर्ता गर्ला? बालेन विरुद्ध मुद्दा दर्ता भयो भने उनको मेयर पद के होला भन्ने आम मानिसको चासोको विषय बनेको छ। यी सबै जिज्ञासा र प्रश्नको उत्तर अख्तियारले बालेन शाहसँग बयान लिएपछि मुद्दा अघि बढ्ने वा नबढ्ने भन्ने टुङ्गो लाग्ने देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको वैदेशिक भ्रमणमा अनियमितता देखिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। काठमाडौँका मेयर शाहले विदेश भ्रमणमा निजी सल्लाहकारलाई महानगरकै खर्चमा साथमा लगेको प्रमाण भेटिएपछि अख्तियारले अनुसन्धान अघि बढाएको हो। मेयर शाह गत वर्ष जेठमा दुईजना सल्लाहकारसहित फ्रान्सको कान्स फिल्म फेस्टिभलमा सहभागी हुन गएका थिए। भ्रमणमा उनका व्यवस्थापन सल्लाहकार कुमार व्यञ्जनकार र पूर्वाधार सल्लाहकार सुनिल लम्साल सहभागी थिए। उक्त टोली जेठ 7 गते नेपाल फर्किएको थियो। उनीहरू फर्किएपछि सल्लाहकारहरूलाई कर्मचारीको रूपमा भ्रमणमा सहभागी गराइएको भन्दै उजुरी परेको थियो। यसै उजुरीको आधारमा अख्तियारले अनुसन्धान थालेको थियो।